मेरो शुभचिन्तक तथा पत्रकार साथीहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु। मलाई यहाँसम्मको ठाउँसम्म पुर्याइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु होइन। नेपाल आइडल सिजन 3 को अडिसन चाहिँ नेपालगञ्जबाट गरिदिएको हो मैले। धनगढीमा चाहिँ यसपालि नभएको हुनाले नेपालगञ्जबाट गरिदिएँ। मसँगै साथै सुदूरपश्चिमको धेरै साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ प्रतियोगी होइन। अब उहाँहरू चाहिँ त्यस्तै हो, अब कसैलाई भाग्यले साथ दिएन भनौँ, कसैलाई स्वरले साथ दिएन भनौँ होइन। अब भोटिङसम्म चाहिँ एक्लै पुगियो। अनि त्यहाँबाट सबैजना मिडियातिर उतातिर सबैतिर खबर पनि भयो भोटिङसम्म पुगेपछि। त्यसपछि सबैजना अब यहाँ पत्रकार साथीहरूदेखि लिएर मेरो आफन्तदेखि लिएर मेरो साथीभाइहरू सबैले खटेर होइन, दिनरात खटेर मलाई एकदम सपोर्ट गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद भन्न चाहन्छु। अब केही छैन, नेपाल आइडल सिजन 3 को यात्रा यहीँ टुङ्गे पनि अब मेरो साङ्गीतिक जीवनको यात्रा चाहिँ सधैँ अगाडि बढिराख्नेछ। तपाईँहरूको यस्तै साथ सहयोग, अझै तपाईँहरूको साथ सहयोगको अझै खाँचो छ मलाई होइन, यसरी नै साथ दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। नेपाल आइडल सिजन 3बाट चाहिँ अनुभव भन्दाखेरि चाहिँ एकदम राम्रो राम्रो अनुभव लिएर आएँ मैले। अब ठुलो ठुलो अग्रज हाम्रो सङ्गीतकारदेखि लिएर हाम्रो म्युजिक टिचरहरू होल नेपाल आइडल टिमबाट एकदम उहाँहरूसँग एकदम एक्सपिरियन्स हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूबाट केही अनुभवहरू लिएर आएँ मैले। अब पहिला अब यतै होटलहरूमा यतै रेस्टुरेन्टहरूमा गीत गाइरहेको थिएँ, अनि पछि उता गइयो, अहिले देश विदेशतिर आवाज पुग्यो, सबैजनाले चिन्नुभयो। अब यसको लागि सबैजना चिनाइदिनु चाहिँ यहाँहरूको सबै शुभचिन्तकहरूको then हो। त्यसैले सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु म।
नेपाल आइडलको जो नेपालको ठुलो रियालिटी सोको एउटा पर्दा मार्फत मैले सम्पूर्ण नेपाली भाषीहरूलाई पुर्याउन पाएँ, त्यो मेरो लागि ठुलो प्लेटफर्म हो भन्नुभएको छ। यो सँगै जो नेपाल आइडल सिजन 3 को कमललाई यहाँसम्म पुर्याउँदै गर्दाका केही अभियन्ताहरूले जो कमलको परिवारको सदस्यहरू हुनुहुन्छ, उहाँको भिनाजु, उहाँको अङ्कल, उहाँका आफन्तहरू सम्पूर्ण हुनुहुन्छ। त्यसै गरी विजय कार्की जो यो अभियानलाई मुख्य रूपमा लिड गर्दै अगाडि बढाउनु भएको छ, त्यस्तै उहाँलाई उत्तिकै साथ दिनुभएका गणेश गौतम, उहाँहरूको टिमले तपाईँहरूको जानकारीको लागि आगामी दिन यही 28 गते धनगढीको ओम प्यालेसमा लाइभ कन्सर्टको कार्यक्रम राख्दै हुनुहुन्छ, जो बेलुकी 5 बजीबाट सुरु हुनेछ। त्यसमा कमल सोप मुख्य रूपमा कमल सोप नै हुनुहुनेछ। त्यसपछि नेपाल आइडल सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने रवि शर्मा, सञ्जय सोप, सन्ध्या जोशी, रमेश अर्याल, कमल, त्यसै गरी सन्ध्या जोशी लगायत रवि ओडको पनि उपस्थितिको प्रयास गरिरहेका छौँ भनेर भर्खरै मात्र हाम्रो विजय कार्की सरले यो जानकारी दिनुभएको छ। त्यहाँ सम्भवतः अब आयोजक टिमले टिकटिङ हुन्छ अथवा के हुन्छ त्यो पनि उहाँले म्यानेजमेन्ट गर्नुहोला। लाइभ कन्सर्ट 5 बजीदेखि करिबन 9-10 बजीसम्मको लाइभ कन्सर्ट गर्नुहुनेछ, त्यसमा लाइभ म्युजिक हुनेछ। यति जानकारी उहाँले मलाई दिनुभएको थियो। र यो छोराको यात्रा यहाँसम्म पुगिरहँदा म बुवालाई त केही छिनपछि भन्ने छु, विजयजीलाई थोरै मिडियाकर्मी साथीहरूलाई सधन्यवाद, यो यात्रामा तपाईँहरूले जोडिँदै गर्दाको अनुभव र उहाँलाई धन्यवाद दिइदिनु हुन आग्रह गर्न चाहन्छु।
धन्यवाद सर। हाम्रो सम्पूर्ण मिडिया सहकार्यमा साथ दिनुभएको सबै सम्पूर्ण साथीभाइहरूलाई एकदम एकदम धन्यवाद दिन चाहन्छु। यो क्षणसम्म कमललाई पुर्याउने सबभन्दा प्रथम हातै मिडियाको थियो। हजुरको मिडियाले गर्दा नै हामीले सर्वप्रथम सबै ठाउँमा खबर सेयर गर्न पायौँ, कमललाई हाइलाइट बनाउन पायौँ। अझै पनि आजको दिनमा पनि हजुरहरू आएर यो कार्यक्रममा एउटा गौरवमय प्रस्तुति दिइराख्नु भएको छ। यसै म एउटा अर्को भनाइ चाहिँ हजुर कमलको लागि चाहिँ हाम्रो यो जुन 28 गतेको प्रोग्राम छ, यो प्रोग्राममा पनि हजुरहरूको सम्पूर्णको इन्भल्भ भएर त्यो कार्यक्रमलाई अझै राम्रो बनाऊँ र त्यो चाहिँ एउटा हामी सुदूरपश्चिमका सम्पूर्ण कलाकारहरू जति छन् हाम्रो आइडलमा गएको सिजन 1, 2, 3मा हजुरको राउन्ड कोही फर्स्टमा कोही सेकेन्डमा कोही कतिमा पुगेर चाहिँ निस्केका सम्पूर्ण साथीहरूलाई जो चाहिँ सुदूरपश्चिममा इन्भल्भ भएर हिँड्नु भएको छ, उहाँ सबैलाई चाहिँ हामीले त्यो प्रोग्राममा इन्भल्भ गराएर त्यो कार्यक्रममा हामी गर्दैछौँ ओम प्यालेसमा। भर्खरै सरले पनि भन्नुभयो। ल यति नै छ। म कमल भाइलाई पनि एउटा मेसेज दिन चाहन्छु कि अब यो प्रयास चाहिँ अझै राम्रो जाओस्, अझै अगाडि बढ्नु पर्यो। अहिले टप 11मा पुग्यौँ, भोलि 1मा पनि पुग्नेसम्म हामीले आफूमा क्यापेबिलिटी बनाउनुपर्छ। अब फर्स्ट स्टेजमै यहाँसम्म पुग्नुभयो, सुदूरपश्चिमबाट सिङ्गल भएरै भनौँ, अहिले सिङ्गलै थियो प्रतिस्पर्धा पनि। यस्तै बेस्ट विसेसहरू दिएर म हजुरहरूलाई पनि एकदम एकदम धन्यवाद दिन चाहन्छु। यति नै छ मेरो, thank you.
धन्यवाद छ विजय सर। विजय सरले पक्कै पनि।
मेरो शुभचिन्तक तथा पत्रकार साथीहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु। मलाई यहाँसम्मको ठाउँसम्म पुर्याइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु होइन।
नेपाल आइडल सिजन 3 को अडिसन चाहिँ नेपालगञ्जबाट गरिदिएको हो मैले। धनगढीमा चाहिँ यसपालि नभएको हुनाले नेपालगञ्जबाट गरिदिएँ। मसँगै साथै सुदूरपश्चिमको धेरै साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ प्रतियोगी होइन। अब उहाँहरू चाहिँ त्यस्तै हो, अब कसैलाई भाग्यले साथ दिएन भनौँ, कसैलाई स्वरले साथ दिएन भनौँ होइन। अब भोटिङसम्म चाहिँ एक्लै पुगियो। अनि त्यहाँबाट सबैजना मिडियातिर उतातिर सबैतिर खबर पनि भयो भोटिङसम्म पुगेपछि। त्यसपछि सबैजना अब यहाँ पत्रकार साथीहरूदेखि लिएर मेरो आफन्तदेखि लिएर मेरो साथीभाइहरू सबैले खटेर होइन, दिनरात खटेर मलाई एकदम सपोर्ट गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद भन्न चाहन्छु। अब केही छैन, नेपाल आइडल सिजन 3 को यात्रा यहीँ टुङ्गिए पनि अब मेरो साङ्गीतिक जीवनको यात्रा चाहिँ सधैँ अगाडि बढिराख्नेछ। तपाईँहरूको यस्तै साथ सहयोग, अझै तपाईँहरूको साथ सहयोगको अझै खाँचो छ मलाई होइन, यसरी नै साथ दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। नेपाल आइडल सिजन 3बाट चाहिँ अनुभव भन्दाखेरि चाहिँ एकदम राम्रो राम्रो अनुभव लिएर आएँ मैले। अब ठुलो ठुलो अग्रज हाम्रो सङ्गीतकारदेखि लिएर हाम्रो म्युजिक टिचरहरू होल नेपाल आइडल टिमबाट एकदम उहाँहरूसँग एकदम एक्सपिरियन्स हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूबाट केही अनुभवहरू लिएर आएँ मैले। अब पहिला अब यतै होटलहरूमा यतै रेस्टुरेन्टहरूमा गीत गाइरहेको थिएँ, अनि पछि उता गइयो, अहिले देश विदेशतिर आवाज पुग्यो, सबैजनाले चिन्नुभयो। अब यसको लागि सबैजना चिनाइदिनु चाहिँ यहाँहरूको सबै शुभचिन्तकहरूको then हो, त्यसैले सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु म। गीतहरू रिलिज गर्ने, नयाँ नयाँ गीतहरू कुरा पनि भइरहेछन् मेरो होइन, गीतहरू रिलिज गरेर केही केही अगाडि बढ्ने सोचेको छु।
केही छ?
सिजन 3सम्म पुग्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
हजुर,
कस्तो अनुभव गर्नुभयो त्यो भित्र पस्दाखेरि, त्यो ठाउँमा त्यो ठाउँमा पुग्दाखेरि के तपाईँको अनुभव कस्तो भयो क्या?
भोटिङसम्म पुग्दाखेरि
अडिसनबाट त्यहाँ पुग्दासम्मको तपाईँको अनुभव के रह्यो?
अब अगाडि अगाडि त धेरैजना कन्टेस्टेन्ट हुँदाखेरि अलिक डर डर पनि हुन्थ्यो। त्यस भोटिङसम्म पुग्दाखेरि आँट चाहिँ आएको थियो, जस अब हुन्छ गर्न सकिन्छ भनेर।
के छ?
केही छ साथीहरू?
आशा अझै अगाडिको यात्राको पनि थियो कि के थियो?
आशा त थियो, जित्नलाई गएको हो जान त सबै थियो आशा अगाडिसम्म पुग्ने।
मैले भन्दाखेरिमा हजुरको अब के भन्ने अब उसरी अब योसम्म मेरो अब छोरा पुग्नु नै मलाई हौसला छ। अब सबै अब मिडियाकर्मी साथीहरू भयो लगायत यहाँ हाम्रा सुदूरपश्चिमवासी र देश परदेशमा रहेका दिदीबहिनी दाजुभाइहरूको भोटकै कारणले गर्दा यहाँसम्म पुग्यो र अहिलेसम्म पनि तपाईँको भोट त अब उसरी सबैले चाहिँ कम त नगरेका हुन्। अब योमा पनि अब थोडा बहुत अब कम्पिटिसनमा केहीमा कम पऱ्यो होला, परे जस्तो महसुस लाग्छ मलाई। र अब आउट भयो भन्दैमा अब ऊ चाहिँ अहिले आउट भएको होइन, हजुरहरूको उसले गर्दाखेरि अझ पनि हजुरहरूको सम्पूर्ण सहयोग र साथ पाएपछि ऊ अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु र यसमा हजुरहरूले सबैले साथ दिनुहोला भन्दै म यति आफ्नो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।